हामी यो गाउँबाट तल पासा हाल्न जाँदैछौँ माछा मार्नको लागि भेरी नदीमा। ऊ तल छ यो भेरी नदी होइन। हामी चाहिँ ट्याक्क अहिले पासा हाल्ने हो, ट्याक्क माछा जामजुम खानालाई जामजुम पार्ने जाँदैछौँ टोलीहरू होइन त। यस
आएको छ हेर्न हल्ला रहेछ, अब के ठाउँ हुँदो रहेछ।
त्यो तलको चाहिँ होइन नदी हो, ट्याक्क हामी जाँदैछौँ यो नदीमा। टोलेर अलरेडी गइसकेका छन् त्यो हाल्नलाई चाहिँ तल देख्नुभएको होला भिडियोहरू फलिरहेका छन्। गाउँहरू होइन, काटकुट पार्ने कलाहरू छन्, सबै ठाउँहरू छ यहाँ नदीकै भेरीको छेउमा होइन। यहाँ भेरीको छेउमा उनको मजा पनि छ है बेग्लै, फेरि छुट्टै ट्याक्क वारिपारि पारीको चाहिँ रुकुममा फेरि त्यो यो भेरी छेउले छेकेको छ, पारीको त्यो रुकुमको सानोभेरी गाउँपालिका पर्दछ। यस रुकुम पश्चिम। यो टोली चाहिँ अलिक पाँचवटा टोली छ, हालेर आइसक्यो, पाँच सास हालेर आइसकेको छ यहाँबाट होइन। के छ कस्तो कति हाल्ने पासा तल देखाएको छैन क्या मलाई हो। यो चाहिँ हाम्रो भलिबल खेलाडी पनि हो, एक नम्बर वडाको। यो चाहिँ उद्यममा अगाडि बढिरहेको छ। हामी जमजम पारेर हिँडिरहेको छौँ। छेउमा चाहिँ हामी पुगिसकेका छौँ होइन गाइस। चाहिँ यस्तो छ यहाँ होइन, हातमा
सबै त हालिदियो नि पारे भाइ।
ढुङ्गासुङ्गा ट्याक्क बनाउने हाल्ने गर्नुपर्छ होइन। पारी हेरौँ त्यहाँ हेर्नुहोस् त, खै नदीमा चाहिँ लाइन छ अहिले, बजार यतैतिर छ ऊ यहाँ माथिदेखि लिएर तलैसम्मका माछा सिकाउने बेस सबले। बाप्रे बाप्रे माछाको काल पर्छ यहाँ चाहिँ होइन। अहिले ढुङ्गा ट्याक्टर बाल्ने बिच बिचमा ढुङ्गाहरू हाल्नुपर्छ, त्यसको लागि ढुङ्गा अलरेडी बनाउनु पर्छ होइन। यहाँ आशामा ढुङ्गा खोज्दैछ केटो, ढुङ्गा तयारी गर्दै यहाँ।
समाधि भयो तिमीले।
अब ढुङ्गा ठुलै ढुङ्गा चाहिन्छ, यो चाहिँ अगाडि राख्ने ढुङ्गा है, यो ट्याक्क बिचमा छेउमा राख्ने ढुङ्गा। हामी सरसर्ती देखाउन चाहन्छु। यो ढुङ्गा बनाउने पासा अड्काउनलाई बन्दैछ यहाँ,
ल हिजो हाल्यो, हामीले हालेको ठाउँमा हालिदियो।
यसरी हाल्ने यहाँ चाहिँ ढुङ्गा। अब ट्याक्क यो छेउमा राख्नलाई अड्काउनलाई यो चाहिँ पासा हो होइन,
माछाले नफुत्कियोस्,
माछाले नफुत्कियोस् भन्नलाई हो यो चाहिँ।
लतार्न सक्छ माछाले।
ठुलै पऱ्यो नि त लतार्न सक्छ। अब हाल्ने एकछिनमा हामी पनि हाल्छौँ अहिले माछा चाहिँ पासा चाहिँ। यसरी ढुङ्गासुङ्गा चार्ने काम भइरहेको छ। सानो सानो बिचमा छेउमा ठुलो ढुङ्गो राख्यो अनि छेउमा बिचमा चाहिँ सानो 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 ट्याक्क अड्काउनलाई पासा चाहिँ माछाले यताउता नपारुन् भन्नको लागि राख्नुपर्छ। त्यो चाहिँ हाल्ने टिम छ यो। माछा मर्छन् त? हाँ मर्छन्? कति मर्छन्? टोली अगाडि बढिरहेको छ, पासा हाल्ने टोली त्यहाँ अगाडि छ। यस्ता जुरहरू छन् यहाँ चाहिँ, यिनीहरू पार गरेर जानुपर्छ यहाँबाट। यहाँ एउटा हाल्न चाहिँ नदीको छेउमा जानुभएको छ यसरी होइन, पासा हालिसक्नु भएको छ उहाँले चाहिँ।
त्यो सब काम भइगयो त्यहाँनिर। ठाउँ एकदम जोखिम छ। यो ठाउँलाई चाहिँ हामी यिनीलाई चाहिँ हामी जुर भन्छौँ। यो जुरलाई पार गर्न एकदम कठिन अवस्था छ यहाँनिर चाहिँ। सघि सघि चाहिँ पार गर्नुभएको छ उहाँले चाहिँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पासा तान्ने क्रम जारी छ यहाँनिर। अब यसरी गुच्छी पारेको हुन्छ पासा चाहिँ, हेरौँ त यो पासा ट्याक्क यसरी गुच्छी पारेको हुन्छ, यसलाई यो फुकाउने अनि हाल्ने हो ट्याक्क बनाएर। काम चलिरहेको छ यहाँनिर, जारी छ होइन। ढुङ्गा बनाउने काम यसो चलिरहेको छ होइन यहाँनिर चाहिँ। यो चाहिँ बिचमा हाल्ने ढुङ्गा हो खास, एउटा सुरुमा छेउमा बिचमा फेरि ढुङ्गा हाल्ने यस्तो बनाइएको हुन्छ छुट्टै पासा बाहेक अर्को डोराले। यो चाहिँ टुप्पोमा बान्ने हो। लगभग लगभग 5-7वटा ढुङ्गा बानिसक्यो यहाँ। एउटा यो भयो, अर्को त्यहाँ तल छ त्यो, त्यसपछि एउटा यहाँ छ यहाँ तल।
आइज।
म समातिदिउँ एकछिन एकछिन। पासा गयो।
एउटा ठाउँ हालेर चाहिँ अब अर्को ठाउँ टोलेर हाल्नको लागि हिँडिसकेको छ यहाँ होइन। अहिले आउँदैछ यहाँ जुर। पासा हाल्दाखेरि चाहिँ कहाँनिरबाट हाल्यो भने कहाँनिरबाट लाग्छ होइन, कसरी माछा मर्न सक्छन् भनेर यहाँ आकलन गरिन्छ। यहाँनिरबाट माछा मर्न सक्छ, यहाँनिरबाट पर्छन् भन्ने आकलन हुनसक्छ होइन। त्यसरी पासा हाल्ने, भोलि बिहान मर्छन् अनि छ्याप्प खाने मजा आउँछ नि त। पहिला आकलन चाहिँ हुन्छ यहाँनिर पहिला पासा अड्किन सक्छ, यहाँनिरबाट हालेपछि पासा राम्रोसँग जान्छ, माछा मर्छन्, यहाँनिर ठिक छ ठाउँ भनेर पहिल्यै आकलन चाहिँ हुन्छ। तर यहाँ मान्छेहरू धेरै आउँछन्, धेरै हाल्छन्, ठाउँै पुग्दैन। हामी चाहिँ भोलि पासा माछा मार्न आउँछौँ, माछा मर्छन् कि मर्दैन हेरौँला होइन त, कसरी लागेका हुन्छन् भनेर। त्यति बेला बिहानको लगभग 5:30 बजे होला होइन, पासा लागि उठाउन गइसकेको है। हिजो हालेका पासाहरू आज निकालिन्छन् र खाइन्छन्। त्यस पछाडि माछाहरू मऱ्यो भने मर्छ कि मर्दैन हेर्नु जान्छ। हालेका पासामा माछा मर्छन्?
मर्छ होला सायद,
सायद होइन, मर्छन् मर्दैन?
मर्छन्,
मर्छन्, कतिवटा मर्छन् होला,
कति मर्छन् अब झुट मर्छन्।
हेरौँ अब त्यहीँको थाहा हुन्छ अहिले है पासामा। जस्तै हामी बजार देख्न सक्छौँ होइन, ऊ त्यहाँ माथि हेर्नुहोस् त मान्छेहरूको घुइँचो, यो बजार छ यहाँनिर पासा उठाउनेको। अझ केही साथीहरू आउनुभएको छैन, यतातिर हाल्नुभएका साथीहरू आउनुभएको छैन। पासा चाहिँ माथि घुइँचो छ, त्यो रुकुमका मान्छेहरू पनि छन् त्यहाँ, जागरकोटका मान्छेहरू पनि छन्। जागरकोटका मान्छेहरू पनि उतैपट्टि गएर हाल्छन् त्यहाँ प्रायः। र पल्लोपट्टि जो देखिराख्नु भएको छ त्यो रुकुम हो। यति बेला यो अर्को भाइ त्यहाँ तानिराखेको छ मजाले, सानो भाइ हेर्नुहोस् त, कति सानो भाइ, कतिवटा माछा मरेका छन्, दुईवटा देखेँ त्यहाँ अहिलेसम्मलाई। ढुङ्गा फालिरहेका छन् भाइले, तिनवटा देखेँ माछा है, माछा आइरहेछन् त्यहाँ, मरिरहेछन्। हो त्यस्तो ठाउँमा ठाउँनेर पनि माछा मर्छन् हेर्नुहोस् त। अरू माछा आउनु भएको छैन साथीहरू, त्यो तान्ने सरालाले टोली हो। छेउमा छौँ साथीहरू, त्यहाँ पासा उठाइराख्नु भएको छ होइन। हामी पनि हाम्रा पासा अहिले उठाउँछौँ, माछा मर्छन् मर्दैनन् यहाँ। रहेछ अलिअलि त्यहाँ हेर्ने हो भने दुईवटा सम्म रहेछन् त्यति छोटो पासामा। यहाँ पनि एउटा मरिसकेछ, एक दुईवटा चाहिँ खाली नहुने होइन, तर अलिअलि मर्ने भए त्यस्तो देखिन्छ यता चाहिँ। तर यहाँ पासा हालेर आइसक्नु भएको छ माछा उठाएर, अरू ठाउँ पनि छन् बाँकी, अब त्यहाँ उठाउने बाँकी हुन्छ एकछिनमा, अहिले उहाँले उठाउनुहुन्छ एकछिनमा। लागिरहेछन्,
एउटा लागेको छ।
एउटा लागेको छ। यो ठाउँ चाहिँ कहाँनिरबाट हो भनेर थाहा पाउनुपर्छ होइन। यहाँलाई थाहा छ मैले यहाँनिरबाट हालेको भन्ने, ट्याङ्गोले ट्याक्क समात्ने निकाल्ने होइन। भेटिसक्यो। वाउ, सुरुमै what is this, सुरुमा एउटा लागिसकेको छ है गाइस। भेल छ यहाँनिर होइन। ओहो भेल हेर्नुहोस् त, भेलको बिचमा गएर निकाल्ने हो यहाँ। यत्र ढुङ्गा हुन्छ नि यहाँ बाँध्नुपर्ने होइन। एउटा मऱ्यो। कहिले कसो यसरी पासा अड्किन्छन्, तान्न गाह्रो हुन्छ।
ठुलै छ।
माछा लागेको अवस्था देखिन्छ यहाँ चाहिँ होइन। कौडा छराएर जाने बेला भइसक्यो हो यहाँ। ठुलै छ, ठुलै छ गाइज।
खत्रै छ उच्ची अनि त्यहाँ।
त्यो माछामा त्यो ढुङ्गो फाल, ढुङ्गो। बिस्तारै बिस्तारै।
हालिदियो।
बिस्तारै बिस्तारै बिस्तारै।
माछा मात्रै होइन, यहाँ कहिले कसो चाहिँ गङ्गोटो पनि लाग्छ। यसले चाहिँ औधा टोक्छ फेरि टोक्न पायो भने। यसको यिन दाराले खतरा टोक्छ है। यो दाराले चाहिँ यस्तरी पाटो टोक्यो भने अलिअलि माछा पनि मरेका छन् यहाँ। सानो पासामा पनि यति धेरै छन् यहाँनिर। गङ्गोटो पनि छ है, यो गङ्गोटो यसरी हेर्नु चिन्नुहोस् ल। सानो सानो माछाहरू छन् यहाँ हाम्रो गोसासँग। तारले पनि यसरी काम गर्छ होइन बेला बेलामा। सराल हो, सरालमा पनि माछा लागेका छन् त्यहाँ चाहिँ। बहुत लाग्दैन रहेछ सरालमा पनि माछा यार। ओए सुरेन्द्र, यो अर्को यो नाम के अरे? यो पनि सुरेन्द्र हो।
गाइस गाइस, यसलाई भन्छ असलो। कता फुत्किन्छ क्या, क्या चिप्लो छ। यसलाई भन्छ गाइस असलो है।
यो टुप्पो कति पाइसक्यो
अनि गाइस बेस्रो बेस्रो यहाँ आज हालिन्छ। हेर्नु गाइस, हेर्नु त, फट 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 आज यो जिउँदैछ
भन्ने मान्छेलाई थाहा छैन के माछा भनेर।
होइन। त्यसपछि चाहिँ रस भनेको यस्तो मिठो हुन्छ नि। एउटा अर्को लाग्थ्यो आज कटकाप्रे भन्ने धामी मासु, त्यो धामी मासु रहन्छ। अन्त उहाँ आफै धामी नै हो खासै वास्तवमा भन्ने हो भने।
त्यही भएर दामी माछा नलाग्यो।
अझै पनि फुत्काउन उहाँलाई प्रयास जारी नै छ, सक्नुभएको छैन उहाँलाई।
अन्तिम चरणमा छ,
अन्तिम चरणमा आइसक्नु भएको छ उहाँ फुत्काउनु। बास बल्ल।
प्रस्थान गर्दैछ। यसरी चाहिँ माछा मारिन्छ यहाँ होइन। अब सरालहरूमा सँगसँगै पासाहरूमा यसरी माछा मारिन्छ र बेचिन्छ। यस्तो छ अवस्था चाहिँ। दुःख धेरै छ, चिसो छ बिहान होइन। अब हामी चाहिँ नदीबाट लागिसक्यौँ है। वाच it, राम्रोसँग हेर्नुहोस् र अन्तिमसम्म हेरिराख्नु भएको छ भने thank you so much. अनि सब्सक्राइब चाहिँ गर्नुहोस् है त।